नमस्ते, नमस्कार। सदाको शुक्रबार झैँ यस शुक्रबार पनि उपस्थित भइसकेका छौँ। कार्यक्रम सगरमाथाको आवाज शृङ्खला २२३ लिएर म कार्यक्रम प्रस्तोता सङ्गीता खरेल। नेपाली भाषा साहित्यको संरक्षण, संबर्धन र विकासको लागि हाम्रो अभियान भन्ने मूल नाराका साथ स्थापना भएको सगरमाथा साहित्य प्रतिष्ठानको कार्यक्रम सगरमाथाको आवाज लिएर प्रत्येक शुक्रबार 7 बजेदेखि उपस्थित हुँदै गरेको यहाँहरूलाई जानकारी नै छ। आउनुहोस्, कार्यक्रमको ढोका उगारौँ एउटा रचनाबाट। मरिसकेपछि पनि ठुलो भार दिन्छ, मरिसकेपछि पनि ठुलो भार दिन्छ, दुनियाँ मुर्दालाई श्रृङ्गार पटार दिन्छ, मरिसकेपछि पनि ठुलो भार दिन्छ। साथी हुँ पनि भन्छ अँगालो हाल्दै, साथी हुँ पनि भन्छ अँगालो हाल्दै, उपहारमा फेरि किन तरबार दिन्छ, दुनियाँ मुर्दालाई पनि श्रृङ्गार पटार दिन्छ। खोली भएर सागर पुगौँला भन्ने, खोली खोली भएर सागर पुगौँला भन्ने, अलग धार छुट्टिने यहाँ किनार दिन्छ, उपहारमा फेरि किन तरबार दिन्छ। थिचेर घाँटी मेरो पुगेन र उसलाई, थिचेर घाँटी मेरो पुगेन र उसलाई, पल पल मार्न झुटो प्यार दिन्छ, उपहारमा फेरि किन तरबार दिन्छ। एउटाको अँगालोमा प्रेम समेट्दै, एउटाको अँगालोमा प्रेम समेट्दै, अर्कालाई सिन्दुर उपहार दिन्छ, मरिसकेपछि पनि ठुलो भार दिन्छ, दुनियाँ मुर्दालाई श्रृङ्गार पटार दिन्छ, दुनियाँ मुर्दालाई श्रृङ्गार पटार दिन्छ। धन्यवाद। हाम्रो कार्यक्रमलाई निहाल्दै हुनुहुन्छ आदरणीय तिलक गाउँले सर। नमस्ते, नमस्कार सर, यहाँलाई कार्यक्रममा भव्य स्वागत तथा नमन व्यक्त गर्दछु। एउटा जिन्दगी छ आफैसँग दिगदार भएको, एउटा जिन्दगी छ आफैसँग दिगदार भएको, मझधारमा अड्किएको झन् दोधार भएको। एउटा जिन्दगी छ आफैसँग दिगदार भएको, मझधारमा अड्किएको झन् दोधार भएको। खबर नसोध्नु मेरो पीडामा रमाउनेहरू, खबर नसोध्नु मेरो पीडामा रमाउनेहरू, सुन्न मन छैन त्यो बोली फेरि हतियार भएको, मझधारमा अड्किएर झन् दोधार भएको। यहाँ सबैले निहालिरहे नारीको दुःख पीडा, यहाँ सबैले निहालिरहे नारीको दुःख पीडा, देखेन कसैले पुरुषमाथि अत्याचार भएको, सुन्नै मन छैन त्यो बोली फेरि हतियार भएको। पराईसँग केही गुनासो छैन अब मलाई, पराईसँग केही गुनासो छैन अब मलाई, आफन्तै बीच हो यसरी मारामार भएको, देखेन कसैले पुरुषमाथि अत्याचार भएको। उसले घाँटी च्याप्दैमा म मरेको होइन, उसले घाँटी च्याप्दैमा म मरेको होइन, मेरो मुटुमा नै हो अदृश्य प्रहार भएको। एउटा जिन्दगी छ आफैसँग दिगदार भएको, मझधारमा अड्किएको झन् दोधार भएको, मझधारमा अड्किएको झन् दोधार भएको। हाम्रो कार्यक्रमलाई निहाल्दै हुनुहुन्छ आदरणीय स्रष्टा एकराज हमालज्यू। नमस्ते, नमस्कार सर, कार्यक्रममा भव्य स्वागत छ। त्यसै गरी गणेश ठाकुर कलश भाइले निहाल्दै हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा भव्य स्वागत तथा नमन व्यक्त गर्दछु। त्यसै गरी हरि पाण्डे सरले हामीलाई निहाल्दै हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत तथा नमन व्यक्त गर्दछु। त्यसै गरी देवेन्द्र शाही दर्पण सरले पनि हामीलाई निहाल्दै हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत तथा नमन व्यक्त गर्दछु। त्यसै गरी सागर विभोर पाल्पालीजीको एउटा मुक्तक प्राप्त भएको छ। मुक्तक
ए जहिले पनि सुरु स्रष्टामा नै हुन्छ। नमस्ते, नमन सम्पूर्णमा।
यस्तो हुन्छ, ठ्याक्कै जोडिनुहुन्छ, जोडिने बित्तिकै लाइन पठाउने बित्तिकै जोडिहाल्नुहुन्छ अनि सजिलो हुन्छ क्या, त्यही भएर। आराम हुनुहुन्छ?
एकदम दिदी, म आराम छु एकदमै। हजुरहरू आराम हुनुहुन्छ? म अरूसँग भलाकुसारी गर्नु थोरै एकैछिन म म्युट बस्छु दिदी है।
हुन्छ हुन्छ, हस्। त्यसै गरी यहाँ हामीलाई एउटा रचना प्राप्त भएको छ, हरि पाण्डेज्यूको दुई मुक्तक भन्नुभएको छ। हुन्छ, उहाँको मुक्तक सुरु हुन्छ यसरी। बादल बनी बिहानीको शीत झरे राम्रो हुन्थ्यो, बादल बनी बिहानीको शीत झरे राम्रो हुन्थ्यो, भँगेरा र भँगेरी झैँ कुरा गरे राम्रो हुन्थ्यो, समय अनुकूल जिन्दगी चाल्न सकिनँ मैले। बादल बनी बिहानीको शीत झरे राम्रो हुन्थ्यो, भँगेरा र भँगेरी झैँ कुरा गरे राम्रो हुन्थ्यो, समय अनुकूल जिन्दगी चाल्न सकिनँ मैले, एक्लै हिँड्दा मुसलधारे पानी परे राम्रो हुन्थ्यो, एक्लै हिँड्दा मुसलधारे पानी परे राम्रो हुन्थ्यो। त्यसै गरी उहाँको अर्को मुक्तक रहेको छ। फाटेको यो मेरो मन सिलाइदिने कोही भए, फाटेको यो मेरो मन सिलाइदिने कोही भए, हातमाथि हातहरू मिलाइदिने कोही भए, सम्झी सम्झी रुन मन त कसलाई थियो होला, सम्झी सम्झी रुन मन त कसलाई थियो होला, बुढेसकालमा तातो पानी पिलाइदिने कोही भए, बुढेसकालमा तातो पानी पिलाइदिने कोही भए। आदरणीय श्रेष्ठ हरि पाण्डेज्यूले दुई मुक्तक पठाउनु भएको थियो, उहाँलाई हार्दिक आभार व्यक्त गर्दछु। यस्तै नै साथ समर्थन दिनुहुनेछ भन्ने पूर्ण आशा पनि लिएको छु। समय अनुकूल छ भने सर जोडेर आफ्नो रचना आफ्नै आवाजमा पनि वाचन गर्नुहुनेछ भने आशा लिँदै मैले एउटा गजल प्राप्त गरेको छु। तिलक गाउँलेजीको तिलक गुफा 3 कालीकोटको स्रष्टाको एउटा गजल प्राप्त भएको छ। गजल सुरु हुन्छ यसरी। मुजारे मुस्मन अक्रब महबुजमा रहेको छ। हिँड्दैछु लर्खराई अब जिन्दगी छ ढल्दै, हिँड्दैछु लर्खराई अब जिन्दगी छ ढल्दै, जानेछ एक दिन यो आत्मा कतै टहल्दै, जाने छ एक दिन यो आत्मा कतै टहल्दै। फर्काउने कुरा पो चल्दैछ भ्रष्ट सत्ता, फर्काउने कुरा पो चल्दैछ भ्रष्ट सत्ता, मार्नेछ न्याय कानुन आयो भने त छल्दै, मार्नेछ न्याय कानुन आयो भने त छल्दै। तिम्रो सुवासले जब यो जिन्दगी बिगार्यो, तिम्रो सुवासले जब यो जिन्दगी बिगार्यो, लागे म स्वप्नमा तब आफ्नो सफर बदल्दै, लागे म स्वप्नमा तब आफ्नो सफर बदल्दै। पापीहरू रहेछन् यो राष्ट्रलाई मास्ने, पापीहरू रहेछन् यो राष्ट्रलाई मास्ने, जसले लुटे उनैले छोडे यो देश जल्दै, जसले लुटे उनैले छोडे यो देश जल्दै।
आशा मरेर आउँछ, यो देह हुन्छ रित्तो। आशा मरेर आउँछ, यो देह हुन्छ रित्तो। घट्नेछ जोस जाँगर पुरा शरीर गल्दै, घट्नेछ जोस जाँगर पुरा शरीर गल्दै। हिँड्दैछु लर्खराई, अब जिन्दगी छ ढल्दै, जानेछ एक दिन यो आत्मा कतै टहल्दै, जानेछ एक दिन यो आत्मा कतै टहल्दै, आत्मा कतै टहल्दै। आदरणीय स्रष्टा तिलक गाउनेजीलाई हार्दिक आभार, यति मिठो गजल वाचन गर्ने अवसर दिनुभएकोमा। त्यसै गरी हाम्रो कार्यक्रमलाई निहाल्दै हुनुहुन्छ साहित्य प्रेमी प्रकृति परियारजीले हजुरको पनि सुनाउन एक गजल भन्दै हुनुहुन्छ। हुन्छ, त्यसै गरी उहाँलाई पनि कार्यक्रममा स्वागत तथा नमन व्यक्त गर्दै नेत्र राज सरले हेर्दै हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा भव्य स्वागत तथा नमन व्यक्त गर्दछु। त्यसै गरी समर चेम्जोङ आवाज सरले पनि हामीलाई निहाल्दै हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा भव्य स्वागत तथा नमन व्यक्त गर्दै नेत्रराज दर्शन भन्नुहुन्छ, दर्शन देवेन्द्र साई दर्पण सरले मिठो भन्नुहुन्छ। सर हजुरसँग समय के कस्तो छ, समय अनुकूल छ भने जोडेर हजुरको रचना सुन्न पाउनेछौँ भन्ने आशाका साथ मैले रिक्वेस्ट पठाएको छु। भनेपछि उहाँले डिस्क्लेन गर्नुभयो, उहाँसँग पक्कै पनि समय छैन जस्तो लाग्यो मलाई। म खुसी छु आँसुको कारखाना भेटेपछि, म खुसी छु आँसुको कारखाना भेटेपछि, आमा जस्तै लुकेर रुने ठेगाना भेटेपछि। म खुसी छु आँसुको कारखाना भेटेपछि, आमा जस्तै लुकेर रुने ठेगाना भेटेपछि। इन्द्रेणी देखाउँछ अवसरको लागि दुनियाँ, इन्द्रेणी देखाउँछ अवसरको लागि दुनियाँ, मनोमानी गर्छ जब खाली पाना भेटेपछि। म खुसी छु आँसुको कारखाना भेटेपछि। महलको रहर तुइयो उनीको त्यति बेला, महलको रहर तुइयो उनीको त्यति बेला, गाउँमा मेरा बामा चुइने छानो भेटेपछि, आमा जस्तै लुकेर रुने ठेगाना भेटेपछि। लडाउनेको भिडमा तिमी पनि यकिन भयो, लडाउनेको भिडमा तिमी पनि यकिन भयो, उठाउने हात माग्दा अनेकौं बहाना भेटेपछि। म खुसी छु आँसुको कारखाना भेटेपछि। छोरा वृद्धाश्रम खोज्दै पुग्यो अचानक आज, छोरा वृद्धाश्रम खोज्दै पुग्यो अचानक आज, नामसारी गर्न बाँकी बाको खजाना भेटेपछि। म खुसी छु आँसुको कारखाना भेटेपछि, आमा जस्तै लुकेर रुने ठेगाना भेटेपछि, आमा जस्तै लुकेर रुने ठेगाना भेटेपछि।
नमस्ते, नमन सम्पूर्णमा। थोरै समय मागेको थिएँ, समय सकियो, यहाँ थोरै काम थियो। एकदम यो समय
हुन्छ, अहिले अब फुर्सद भयो। हुन्छ, सुरु आफ्नो परिचयको साथमा सुरु गर्नु न रचना।
परिचय सँगसँगै एउटा गजल सुनाउनेछु। मेरो घर पश्चिम नेपालगञ्ज, अहिले हालको बसाइ म मलेसियाबाट हजुरहरूको माझमा रहेको छु। मैले त व्यक्तित्वहरू देखेको छु, कति सम्पूर्ण अग्रज व्यक्तित्वहरू हुनुहुन्छ तलतिर सायद। म एउटा गजल सुनाउँछु। गजल।
मेरो समीप आऊ सुनमा सुगन्ध हुन्छ, मेरो समीप आऊ सुनमा सुगन्ध हुन्छ, थोरै त मुस्कुराऊ सुनमा सुगन्ध हुन्छ, थोरै त मुस्कुराऊ सुनमा सुगन्ध हुन्छ। लालित्य लाली लायो आँखा दुवै सजायो, लालित्य लाली लायो आँखा दुवै सजायो, आँखा दुवै सजायो, आँखा दुवै सजायो, लालित्य लाली लायो आँखा दुवै सजायो, सिन्दुरले शिर सजाऊ सुनमा सुगन्ध हुन्छ, सिन्दुरले शिर सजाऊ सुनमा सुगन्ध हुन्छ। दुश्मन बन्यो उज्यालो हाम्रा रहरहरूको, हाम्रा रहरहरूको, हाम्रा रहरहरूको। दुश्मन बन्यो उज्यालो हाम्रा रहरहरूको, जल्दो टुकी निभाऊ सुनमा सुगन्ध हुन्छ, जल्दो टुकी निभाऊ सुनमा सुगन्ध हुन्छ, सिन्दुरले शिर सजाऊ सुनमा सुगन्ध हुन्छ। तिम्रो बयान गर्छु मेरा गजलहरूमा, मेरा गजलहरूमा, मेरा गजलहरूमा। तिम्रो बयान गर्छु मेरा गजलहरूमा, ताली तिमी बजाऊ सुनमा सुगन्ध हुन्छ, ताली तिमी बजाऊ सुनमा सुगन्ध हुन्छ। मेरो समीप आऊ सुनमा सुगन्ध हुन्छ। बस्छौ नजर जुधाई टाढै सकस भनेर, टाढै सकस भनेर, टाढै सकस भनेर। बस्छौ नजर जुधाई टाढै सकस भनेर। आऊ अधर मिलाऊ सुनमा सुगन्ध हुन्छ, आऊ आऊ अधर मिलाऊ सुनमा सुगन्ध हुन्छ। अन्तिम शेरमा छौँ। ढोक्दै नढोग ढुङ्गा, ढुङ्गामा के छ त्यस्तो, ढुङ्गा ढुङ्गामा के छ त्यस्तो, ढोक्दै नढोग ढुङ्गा, ढुङ्गामा के छ त्यस्तो, ढुङ्गामा के छ त्यस्तो, ढोक्दै नढोग ढुङ्गा, ढुङ्गामा के छ त्यस्तो, दिलमा कलश सजाऊ सुनमा सुगन्ध हुन्छ, दिलमा कलश सजाऊ सुगन्ध हुन्छ। आओ अधर मिलाऊ सुनमा सुगन्ध हुन्छ। ताली तिमी बजाऊ सुनमा सुगन्ध हुन्छ। मेरो समीप आऊ सुनमा सुगन्ध हुन्छ। थोरै त मुस्कुराऊ सुनमा सुगन्ध हुन्छ। सुनमा सुगन्ध हुन्छ। सकियो दिदी।
सुगन्ध हुन्छ। यसरी वाचन गरिसकेपछि त कार्यक्रममा पनि सुनमा सुगन्ध हुन्छ। अत्यन्तै शोभायमान तरिकाले कार्यक्रमको शोभा बढाइदिनु भयो। अत्यन्तै मिठो लय र शब्दमा गजल वाचन गरेर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछु। हजुरको रचना उप मिठो मिठो प्रतिक्रिया आएका छन्, प्रतिक्रिया उप सम्बोधन गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
एकदम विशेष सम्पूर्णमा नमन छ। सबै चिनेको अनुहार हुनुहुन्छ तल कमेन्ट गर्ने सम्पूर्ण साहित्य प्रेमी व्यक्तित्वहरू हुनुहुन्छ र कतिपय व्यक्तित्वहरूले सेयर लाइक कमेन्ट गर्नुभएको छ, एकदमै सम्मान छ। अमर चेन्जोङ सर हुनुहुरहेछ, एकदम सम्मान छ गुरु हजुरहरूलाई। र जति व्यक्तित्वहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, लय शब्द प्रेम गरिदिनु भएको छ, हजुरहरूको प्रेमले नै लेख्ने उत्साह जाग्ने एकदम हिम्मत आउँछ, आफूलाई एउटा लेख्ने आँट आउँछ। तपाईँहरूले गर्दा नै लेख्ने बनाउनु भएको छ। अझै आशा अपेक्षा गर्दछु र मिठो कमेन्ट गर्ने सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक नमन भन्दै अर्को गजल सुनाउने कि यति नै हुन्छ दिदी? के छ अवस्था?
हुन्छ हुन्छ, वाचन गर्न।
ल म एउटा वाचन गर्छु, पुरानो गजल वाचन गर्छु दिदीमा एउटा।
हुन्छ हुन्छ।
हामी सुनेको यो हो बगैँचा कसको, कसको गुलाफ हो यो। यो हो बगैँचा कसको, कसको गुलाफ हो यो। कसले टिपेर छाड्यो, कसको गुलाफ हो यो। कसले टिपेर छाड्यो, कसको गुलाफ हो यो। हर पल निहाल्छु भन्छु उसको मुहार मैले, हर पल निहाल्छु भन्छु उसको मुहार मैले। हर पल बदल्छ बाटो, कसको गुलाफ हो यो। हर पल बदल्छ बाटो, कसको गुलाफ हो यो। रातो ओढेर घुम्टो, रातो ओढेर घुम्टो, रातै लगाई साडी। रातो ओढेर घुम्टो, रातै लगाई साडी। हर दिन ओकल्छ आगो, कसको गुलाफ हो यो। हर दिन ओकल्छ आगो, कसको गुलाफ हो यो। एक दिन फुलेर आफै, एक दिन सुकेर जाला। एक दिन फुलेर आफै, एक दिन सुकेर जाला। एक दिन फुलेर आफै, एक दिन सुकेर जाला। यो मन बिथुल छ मेरो, कसको गुलाफ हो यो। यो मन बिथुल छ मेरो, कसको गुलाफ हो यो। यो हो बगैँचा कसको कसको गुलाफ हो यो, कसले टिपेर छाड्यो, कसको गुलाफ हो यो, कसले टिपेर छाड्यो, कसको गुलाफ हो यो। सम्पूर्ण धन्यवाद।
यति मजाले डुब्यो कि त्यो सिधेकै थाहा नहुने गरी डुब्यो त कि डुब्न नि। फेरि पनि हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछु। यति मिठो गजल वाचन गरेर कार्यक्रममा एकदम दिल खुस भयो भन्दै हुनुहुन्छ तिलक गाउली सरले तलबाट दिल खुस भयो। त्यस्तै यहाँलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै हजुरको रचनाप्रति मिठो मिठो कमेन्ट आएका छन्, कमेन्टप्रति सम्बोधन गरिदिन हुनको लागि फेरि पनि आग्रह गर्न चाहेँ।
एकदम एकदम सम्पूर्ण सम्मान छ, एकदम सम्माननीय व्यक्तित्व हुनुहुन्छ। तल मैले बालकृष्ण खनालजी सर एकदम सम्माननीय व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि देखिरहेको छु, उहाँलाई पनि एकदम सम्मान छ। मिठो कमेन्ट गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई फेरि पनि नमनका शब्दहरू ज्ञापन गर्दै म पर्दा पछाडि बसेर साथ दिनेछु। अवश्य नै हजुरहरूको सबैलाई सुन्नेछु। आज एकदम लामो समय लिएर म आफैलाई दिल खुस गरेर आएको छु। आज चाहिँ एकदमै खुसी लागेको छ र सम्पूर्ण व्यक्तित्वहरू म फेरि पनि नमन गर्दै म पर्दा पछाडि बसेर सम्पूर्णलाई साथ दिनेछु भन्दै म तल झर्छु दिदी। हुन्छ, अहिलेसम्म साथ दिनुहुने हजुरलाई पनि एकदमै सम्मान छ दिदी, यो अवसर जुटाइदिनु भएको छ, एकदम सम्मान छ दिदी। म तल बस्छु।
हस्, पर्दा पछाडि बसेर पनि हामीलाई यसरी नै साथ समर्थन दिनुहुनेछ भन्ने पूर्ण आशाका साथ कार्यक्रममा पाल्नुभएको छ रसरज्ञ छहरा दाजु, यहाँलाई पनि कार्यक्रममा भव्य स्वागत तथा नमन व्यक्त गर्दछु। त्यसै गरी बालकृष्ण खनाल सरलाई मैले यहाँ देखिरहेको छु, उहाँलाई पनि हार्दिक स्वागत तथा नमन व्यक्त गर्दै रजिना सिंहलाई पनि देखिरहेको छु, उहाँलाई पनि कार्यक्रममा भव्य स्वागत तथा पठाउनु भयो। त्यसै गरी उहाँलाई पनि कार्यक्रममा भव्य स्वागत तथा नमन व्यक्त गर्दै यहाँ मैले बबिता विष्ट म्यामलाई पनि देखिरहेको छु, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत तथा नमन व्यक्त गर्दै त्यसै गरी मैले कार्यक्रममा अर्को सूचना पनि सम्बोधन सन्तोष सरलाई पनि मैले यता देखिरहेको छु, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत तथा नमन व्यक्त गर्दै कार्यक्रममा पाल्नु भएको छ आदरणीय दाजु रसरज्ञ छहराज्यू, उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। नमस्ते, नमस्कार दाजु, आराम हुनुहुन्छ?
हजुर, हार्दिक नमस्कार।
यहाँलाई कार्यक्रममा स्वागत।
धेरै पछि यो कार्यक्रममा जोडिन पाएको छु, आज असली विभोर भएको छु। यहाँ कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय संस्थालाई हृदयदेखि हार्दिक नमन नमस्कार गर्दछु र मलाई कार्यक्रममा जोड दिएकोमा बहिनीप्रति कार्यक्रमप्रति आभारी छु।
हुन्छ दाजु, आफ्नो छोटो परिचयको साथमा रचना वाचन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
म रसज्ञ छहरा हरिप्रसाद ढकाल, काउसती 3 नवलपुरबाट। म होसियार बनाऊ शीर्षकको यो कविता म वाचन गर्छु।
हुन्छ दाजु।
अनुष्टुप छन्दमा छ, सुनेर अमूल्य सुझाव दिनुहुन आदरणीय स्रष्टालाई विनम्र अनुरोध गर्दछु। म आफ्नो कविता सकेसम्म छिटो दौड आउँदै, सकेसम्म छिटो दौड आउँदै ट्रम्प छन् लिन, क्रियाकलाप देखेर थालेछन् कि खुसी हुन। चौतर्फ जाल थापेर उपाय उम्किने कहीँ, घेर्न थाल्छन् नराखेर बाँकी कतै कतै जहाँ तहीँ, घेर्न थाल्छन् नराखेर बाँकी कतै जहाँ तहीँ। व्यवहार यही आज चलेको छ विश्वमा जति, लगे भेनेजुएलाका राष्ट्रपति र श्रीमती। भयभीत भए सारा देखेर व्यवहार त्यो, विश्व आज झनै थर्का हुने अमेरिका बन्यो। डोनाल्ड ट्रम्पको जाल बुझ्न सक्ने कहाँ छ को, पर्छ को जालमा फेरि होसियार बनेर पो। गरौँ सुकर्म हामीले खुद मुलुकमा मिली, बन्नुपर्ने छँदै छैन कहिल्यै पर्चिने बलि, बन्नुपर्ने छँदै छैन कहिल्यै पर्चिने बलि। नडराउनु कहीँ आफै, नबिराउनु कहीँ कतै, सत्य तथ्य बुझी आफ्नो राय दियौँ जताततै। प्रजातन्त्र गरौँ रक्षा होसियारी बनी सब, जनसेवा हुने कर्म विवेकले गरौँ जब अब। निकोलस मादुरो एक देशभक्त थिए उनी, रक्षार्थ तेल भण्डार स्वदेश तेलका धनी। भण्डार तेलको ठुलो देखि अमेरिका सधैँ, निउ खोजिरह्यो जाल हान्यो घेरेर पो सिधै। निउ खोजिरह्यो जाल हान्यो घेरेर पो सिधै, घेरेर पो सिधै। हस्, धन्यवाद।
अत्यन्तै समय सान्दर्भिक शब्दहरूलाई टिपेर मिठो कविता वाचन गरिदिनु भयो। यहाँलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछु। कार्यक्रममा जोडिएर मिठो सान्दर्भिक समय सान्दर्भिक रचनाको लागि पर्दा पछाडिबाट यहाँको रचना उप मिठो मिठो प्रतिक्रिया आएका छन्। प्रतिक्रिया उप सम्बोधन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
मेरो रचना सुनेर अमूल्य सुझाव दिनुहुने आदरणीय स्रष्टालाई हृदयदेखि हार्दिक नमस्कार गर्दै यसमा भएका कमी कमजोरी औँलाइ दिनु भएमा कसैले विपर हुन्थ्यो भन्दै बहिनीको कार्यक्रम उत्कृष्ट छ, उत्कृष्ट बनोस् भन्दै बिदा हुन्छु। जय साहित्य, मङ्गलमय शुभरात्रि, शुभ।
पर्दा पछाडि रहेर पनि हामीलाई यस्तै साथ समर्थन दिनुहुनेछ भन्ने पूर्ण आशा लिएका छौँ। हाम्रो कार्यक्रममा पाल्नु भएको छ आदरणीय दाजु चेवन दाजुलाई मैले यहाँ पर्दामा देखिरहेको छु। नमस्ते, नमस्कार दाजु, कार्यक्रममा स्वागत छ। नमस्ते, नमस्कार दाजु, चेवन दाजु।
आरामै हुनुहुन्छ?
हजुर आराम,
नमस्ते।
हजुर आराम हुनुहुन्छ?
अनि आराम
हजुरको आवाज कस्तो काटी, हजुरको आवाज काटेर आएको छ दाजु।
तपाईँलाई कस्तो काटिएर आयो? अलि ठाउँमा जाउँ है त, म यता गयो भने चाहिँ आउँछ।
हुन्छ हजुर, ठाउँमा जाँदा म यहाँ पर्दा पछाडि आउनुभएका आदरणीय स्रष्टालाई निहाल्दैछु। बालकृष्ण खनाल सरले गजल पठाउनु भएको छ। म गजल पक्कै पनि वाचन गर्ने नै छु एकैछिनमा सर। त्यसपछि त्यसै गरी रोहित कुँवर सरलाई मैले यहाँ देखिरहेको छु, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत तथा नमन व्यक्त गरेँ। त्यसै गरी विनोद सङ्गम सरलाई मैले यहाँ देखिरहेको छु, उहाँलाई पनि कार्यक्रममा भव्य स्वागत तथा नमन व्यक्त गर्दै गिरिराज डल्लाकोटी सरलाई मैले पर्दामा देखिरहेको छु, उहाँलाई पनि कार्यक्रममा भव्य स्वागत तथा नमन व्यक्त गर्दछु। त्यसै गरी मेनुका म्यामलाई पनि मैले यता देखिरहेको छु, उहाँलाई पनि कार्यक्रममा भव्य स्वागत तथा नमन व्यक्त गर्दै हामी चेवन दाजुको रचनातर्फ लाग्नेछौँ। दाजु हजुर आफ्नो छोटो परिचयको साथमा रचना वाचन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अनि एउटा कुरा, भोलि 10 बजे कार्यक्रम रहेछ नि होइन, त्यहाँ कता कोटेश्वरमा?
हजुर हजुर दाजु, आउनु समय अनुकूल छ भने आउनु होला नि मनमोहन पार्कमा।
म त्यहाँ निस्किन्छु, 10:15तिर निस्किन्छु।
हुन्छ दाजु, हामी त्यहीँ भेटेर कुरा गर्ने नै छौँ। अहिलेको लागि चाहिँ हजुरको रचना वाचनको लागि।
हस्। मैले यहाँ एउटा यो बुढ्यौली साहित्य, भक्तपुर बुढ्यौली साहित्य समाजले यो अभ्यास छन्दमा अभ्यास गराइरहेको छ। त्यही अभ्यासका क्रममा लेखेको यो मञ्जुला छन्दको कविता छ। अब लेखनाथप्रति सम्झना भन्ने छ यो। यो अहिले लेखनाथको जन्म चाहिँ उत्सव पनि चलिरहेको अवस्था छ।
त्यही सन्दर्भमा मैले यसलाई वाचन गर्छु है त ल।
हुन्छ दाजु, सुरु गर्नुहोस्।
शीर्षक चाहिँ लेखनाथ प्रति सम्झना भन्ने छ। यो कसरी गाउने हो थाहा छैन, लेख्न चाहिँ लेखियो, गाउन चाहिँ अलि आएको छैन, तैपनि म प्रयास गर्छु।
हजुर, हुन्छ दाजु, हुन्छ।
गण्डकी र पोखरा जन्म फाँट अर्चले, जन्म भाग्य लेखियो काव्य कुञ्ज गर्वले, जिन्दगी छ जोसिलो लाख लाख सम्झना, लेखनाथ सम्झने मेटिँदैन तिर्सना, लेखनाथ सम्झने मेटिँदैन तिर्सना। मुर्झिएर आँकुरा शैलमाथि उड्दछन्, उर्लिएर भावना देश निम्ति जुड्दछन्। लाग सत्य मार्गमा काव्य बन्छ ओखती, लेखनाथ भन्दथे जाग गर्न उन्नति, लेखनाथ भन्दथे जाग गर्न उन्नति। यस्तो पो हुन्छ कि? भावयुक्त सिर्जना झाँगिएर फैलिउन्, देश देश बाह्यमा श्रेष्ठ गान गुन्जिउन्, गाउँ गोठ प्रेमले सङ्गिएर बौरिउन्, सङ्लिएर बौरिउन्, काव्य ग्रन्थ पाठमा लेखनाथ सम्झिउन्, काव्य ग्रन्थ पाठमा लेखनाथ सम्झिउन्। जाग सिन्धु छाल झैँ काव्य बिम्ब भावमा, दीपरात साँझमा झुल्कियो समाजमा, राष्ट्र राष्ट्र कालमी हातले समाउँदै, बाल दिव्य ज्योति त्यो सुस्तरी रमाउँदै, बाल दिव्य ज्योति त्यो सुस्तरी रमाउँदै, पन्न भीमसेन झैँ भीमकाय रूपमा, गर्न सक्छ सोचले अबलै छ सिपमा, राम कृष्ण बुद्धमा भक्ति राख माथामा, राख्न पर्छ उत्तिकै भाव लेखनाथमा, राख्न पर्छ उत्तिकै भाव लेखनाथमा। यति नै भनेर टुङ्ग्याएँ।
हजुर हुन्छ। लेखनाथ कवि साहित्यकार लेखनाथलाई समेटेर लेख्नुभएको मिठो कविताको लागि यहाँलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरी पर्दा पछाडि यहाँको रचना उप मिठो मिठो प्रतिक्रिया आएका छन्, प्रतिक्रिया उप सम्बोधन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
हुन्छ बहिनी, मलाई जोड दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र पर्दा पछाडि रहेर कति पनि स्रष्टाहरूले सुन्नुभएको छ, प्रतिक्रिया जनाउनु भएको छ, उहाँहरू सबैलाई सामूहिक रूपमा हार्दिक आभार व्यक्त गर्दै अहिलेलाई चाहिँ शुभरात्रि भन्छु, जय साहित्य भन्छु। हस्त, धन्यवाद, नमस्कार।
नमस्कार, शुभ साहित्य। उहाँ हुनुहुन्थ्यो चेवन दाजु, मिठो लेखनाथ साहित्यकार लेखनाथज्यूको प्रशंसामा लेख्नुभएको कविताको लागि फेरि पनि हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरी हाम्रो कार्यक्रमलाई निहाल्दै हुनुहुन्छ धामी मगरज्यूले, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत तथा नमन व्यक्त गर्दछु। त्यसै गरी भवानी आचार्यज्यूले हामीलाई निहाल्दै हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत तथा नमन व्यक्त गर्दै एनसी राईज्यूले हामीलाई निहाल्दै हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत तथा नमन व्यक्त गर्दै गम्भीर दवाडी सरले हामीलाई निहाल्दै हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत तथा नमन व्यक्त गर्दछु। त्यसै गरी यहाँ रचना प्राप्त भएको छ, गम्भीर सरको एउटा गजल प्राप्त भएको छ। त्योभन्दा अगाडि मैले बालकृष्ण सरको एउटा गजललाई उठान गरेँ। गजल मुतकारी मुस्मन सालिममा रहेको छ। गजल सुरु हुन्छ यसरी। हुँदै हुन्न लाटो चतुरको बराबर, हुँदै हुन्न लाटो चतुरको बराबर, कहाँ मिल्छ माया हजुरको बराबर, कहाँ मिल्छ माया हजुरको बराबर। पखालेर कौवा कहाँ हुन्छ सुन्दर, पखालेर कौवा कहाँ हुन्छ।
सुन्दर बनाउन खोज्छौ मयुरको बराबर, बनाउन खोज्छौ मयुरको बराबर। जे जे धूप बत्ती जलाऊ पुजारी, जे जे धूप बत्ती जलाऊ पुजारी, मिठो हुन्न बासना कपुरको बराबर, मिठो हुन्न बासना कपुरको बराबर। पिता खन्न छोएको खाना कसैले, पिता खान्न छोएको खाना कसैले, भयो पुत्र जसको बगरको बराबर, भयो पुत्र जसको बगुरको बराबर। मनै देवता हुँ भनेको छ जसले, मनै देवता हुँ भनेको छ जसले, छ व्यवहार उसको असुरको बराबर, छ व्यवहार उसको असुरको बराबर। हुँदै हुन्न लाटो चतुरको बराबर, कहाँ मिल्छ माया हजुरको बराबर, कहाँ मिल्छ माया हजुरको बराबर। अत्यन्तै मिठो गजलको लागि बालकृष्ण खनालज्यूलाई फेरि पनि हार्दिक आभार व्यक्त गर्दै कार्यक्रममा पाल्नु भएको छ आदरणीय ऋषिकेश बरालज्यू। नमस्ते, नमस्कार सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
प्रणाम, नमस्कार मात्रै हो, नमस्ते नमस्कार दुइटै नभन्नुहोस्, एउटा मात्रै भन्नुहोस्।
हस्, त्यो उनै भइसक्यो त पहिलादेखि। अब त्यो कार्यक्रममा गर्ने बेला हामीहरूले त्यसरी नै सम्बोधन गर्ने पर्ने थियो एउटा कार्यक्रममा, अनि त्यो बानी नै भएछ क्या।
त्यही त, नमः भन्ने शब्दमा ते भन्ने प्रत्यय थपेपछि नमस्ते हुन्छ। नमः भन्नेमा कार भन्ने थप्देपछि नमकार नमस्कार हुन्छ। प्रमा नम थप्देपछि प्रणाम हुन्छ।
दुईटालाई एकैचोटि उच्चारण गर्न पाइएन भनेपछि
पाइँदैन, हुँदैन, त्यो गलत हुन्छ नेपाली भाषामा। नेपाली भाषामा कार्यक्रम प्रस्तुताले सर, म्याडम, नमस्ते, नमस्कार, प्रणाम तिनटै भन्नु गलत हो। नेपाली भाषा हो भने सर पनि भन्नुहुन्न, जिज्यू भन्नुपर्छ, म्याडम पनि भन्नुहुन्न, जिज्यू भन्नुपर्छ, मिस पनि भन्नुहुन्न, जिज्यू भन्नुपर्छ। ल ठिकै छ। सगरमाथा साहित्य प्रतिष्ठानमा आज म पहिलोचोटि हो कि कस्तो हो, यहाँ यो प्रत्यक्ष प्रसारण देखेर सम्पर्कमा आएँ। तपाईँले सोध्ने परिचय होला, परिचय त नाम भनिहाल्नुभयो, म पोखराबाट।
गल्ती औँलाइदिनु भएकोमा हृदयदेखि हार्दिक आभार छ व्यक्त गर्दछु। हुन्छ, यस्तै कमी कमजोरी औँलाइदिनु भयो भने नै हामी अगाडि बढ्नेछौँ, सुधार गरेर अगाडि बढ्नेछौँ भन्ने प्रतिज्ञाका साथ हजुरलाई आफ्नो रचनाको लागि हार्दिक अनुरोध गर्दछु।
मुजारे अखरब गजल, यो मुजारे अखरब गजल चाहिँ बहर मुजारे अखरब हो। यो वर्तमान परिवेशलाई भन्ने प्रयास गरेको छु। म गाउन जान्दिनँ, गजल गाउनुपर्छ, मेरो गाउने ढङ्ग छैन, तैपनि प्रयास गर्छु, प्रयास गरेर छाड्दिनँ।
हजुर।
आदित्य देखिँदैनन् न्यानोपना हरायो, आदित्य देखिँदैनन् न्यानोपना हरायो, हेमन्त फेरि जाडो साथी लिएर आयो, हेमन्त फेरि जाडो साथी लिएर आयो, गोडा कठाङ्ग्रिँदैछन् काँप्यो हिया असाध्यै, न्यानो लुगा नपाई मान्छे सबै रुबायो, आदित्य देखिँदैनन् न्यानोपन हरायो, हेमन्त फेरि जाडो साथी लिएर आयो। सम्झेर सूर्यलाई तातो हुने भएन, बढ्दैछ शीत साह्रै सर्वाङ्ग झमझमायो। आदित्य देखिँदैनन् न्यानोपन हरायो, हेमन्त फेरि जाडो साथी लिएर आयो। जाडो बढे बिरामी हुन्छन् अकाल मर्छन्, सर्वत्र शीत लाग्दा खोकी रुगा बढायो। आदित्य देखिँदैनन् न्यानोपन हरायो, हेमन्त फेरि जाडो साथी लिएर आयो। सेला हुँदैछ धरती लाग्दैछ सूर्य छैनन्, आऊ तुरुन्त भास्वत निहारले सतायो। आदित्य देखिँदैनन् न्यानोपन हरायो, हेमन्त फेरि जाडो साथी लिएर आयो। हुन्छन् धनी घुम्छन् धनी मजाले न्यानो लुगा लगाई, घुम्छन् धनी मजाले न्यानो लुगा लगाई, हामी दरिद्रलाई ठन्डी पछि लडायो। आदित्य देखिँदैनन् न्यानोपन हरायो, हेमन्त फेरि जाडो साथी लिएर आयो। ती पाल्तु जन्तुलाई छैनन् पराल घाँस, चिन्ता किसानले नै मानेर रन्थनायो। आदित्य देखिँदैनन् न्यानोपन हरायो, हेमन्त फेरि जाडो साथी लिएर आयो। जदौ प्रणाम नमस्कार।
अत्यन्तै मिठो गजल वाचनको लागि यहाँलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछु। हजुरको रचना उप पर्दा पछाडि मिठो मिठो प्रतिक्रिया आएका छन्। प्रतिक्रिया उप सम्बोधन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
कृतज्ञ छु। यो सगरमाथा साहित्य प्रतिष्ठानको प्रविधि मैत्री विद्युतीय साहित्यिक भलाकुसारीको प्रत्यक्ष प्रसारणमा नेपथ्यमा रहेको मलाई साक्षात्कार उपस्थित गराउनुभयो। यहाँलाई भुरी भुरी आभार प्रकट गर्दै श्रोता, दर्शक, समीक्षक, टिप्पणीकार र सगरमाथा साहित्य प्रतिष्ठान सम्बद्ध सम्पूर्ण महानुभावहरूप्रति कृतज्ञता ज्ञापन गर्दै यो विद्युतीय सम्बन्ध आजलाई अस्थायी रूपमा विच्छेद गर्दै नेपथ्यमा रहन्छु। जदौ प्रणाम नमस्कार, शुभरात्रि, सबैको भलो होस्।
शुभ साहित्य। हाम्रो पर्दामा पाल्नु भएको छ आदरणीय खुसीराम दाजुलाई मैले पर्दामा देखिरहेको छु। नमस्कार दाजु, कार्यक्रममा स्वागत छ।
नमस्कार। जोडिदिनु भयो ऋषिकेश गुरुको सुन्न पाएँ। पहिलो दोस्रो सर्जकको रूपमा उपस्थित छु। आज त्यस्तो गहकिलो त केही छैन। एउटा शास्ति शीर्षकको एउटा कविता छ, म यही वाचन गर्ने अनुमति चाहन्छु। शास्ति।
हुन्छ।
यहाँ सधैँ सबैलाई चटारो छ, यहाँ सधैँ सबैलाई चटारो छ, आउँछ चुनाव भोट माग्न हतारो छ, जनतालाई दिएको शास्ति नेता मोटाउँछन् उनकै लागि मस्ती, भोग्नै पर्ने दुष्ट मनुजको रजाई, शास्ति दिने भन्दा छैन अर्को त्यो कमाई, गर्दछन् स्वार्थसी र नेहुराई गुलामी, बन्धक राख्दछन् जनतालाई गर्न लिलामी, कुर्ची लड्छन् यहाँ, कुर्ची लड्छन् यहाँ स्वार्थको खातिर, संरक्षण गर्दछन् भ्रष्ट अधर्मी मातिर, गरी सन्त र महात्माको सधैँ उपेक्षा, नरपिचासहरूबाट के गर्नु राष्ट्रवादी अपेक्षा। बाली नाली छैन खेतबारीमा परेर खडेरी, गैरी खेत बिक्री गरी किन्दछन् घडेरी, औकात नपुग्ने पनि बनेका छन् विलासी, घाँटी हेरी हड्डी निल्नु गर्दछन् चलाकी।
मोती फल्ने उच्च धरती गरे समार, मलजल गरी खनी खोस्री बीज रोप्न तयार, फलाई अन्नका दाना खाने फेरि हुँडार, कर्म गरी सही बाटोमा लाग्नेछन् यी हजार। खाने पानी रस जलधि छैन यहाँ पँधेरो, इच्छा तीव्र प्रतीक्षा चाह सबको उज्यालो, जोड बल पुग्दा मात्र बन्दछ चाहना, कर्मै गरी मात्र पुरा हुन्छ यहाँ मनका भावना। कर्म गरी फल नगरी, कर्म गर फल नगरी आशाको, शिष्ट र सौन्दर्य खास मिठासको, गरेर कर्म अनि पर्छ मर्म सबको खास, गरी विश्वास घरको अनि पर्ववास। दी जनतालाई रात दिन शास्ति, गर्दछन् फगत नेतागण मस्ती, गरेर झुटको खाली सांसारिक भार, दिएर शास्ति कर्महारा उजार, दिएर शास्ति कर्महारा उजार। हस्, यस्तो पस्किएँ आज चाहिँ।
अत्यन्तै समय सान्दर्भिक कविताको लागि हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछु। यसरी नै कार्यक्रममा सधैँ सधैँ साथ समर्थन दिनुहुनेछ भन्ने पूर्ण आशाका साथ पर्दा पछाडिबाट हजुरको रचना उप मिठो मिठो प्रतिक्रिया आएका छन्, प्रतिक्रिया उप सम्बोधन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
हस् बहिनी, मलाई जोडिदिनु भयो, कविता वाचन गर्ने अवसर दिनुभयो, यसको लागि हार्दिक आभार व्यक्त गर्दछु। पर्दा पछाडिबाट आएका प्रतिक्रियाहरूलाई सहज स्वीकार गर्दै उहाँलाई पनि नमन भन्दै पर्दा पछाडिबाट च्याउने वाचसहित अहिले बिदा हुन्छु। हस्, नमस्कार।
जय साहित्य। मैले यहाँ कृष्ण प्रसाद दाजुलाई देखिरहेको छु, कल आउँदैन बहिनी भन्दै हुनुहुन्छ। उताबाट रिक्वेस्ट आएको छ दाजु, उताबाट रिक्वेस्टलाई पनि मैले कति जोड्ने कोसिस गरेँ भएन, यताबाट पनि पठाइरहेको छु, भइरहेको छैन, प्रविधिले साथ दिइरहेको छैन हजुरलाई। केही दिनदेखि म देखिरहेको छु, सम्भवतः त्यो प्रविधिले नै साथ नदिएको जस्तो लाग्दैछ मलाई। हामी प्रविधिले साथ दिएसम्म जोडेर हजुरको मिठो कविता सुन्न पाउनेछौँ भन्ने पूर्ण आशाका साथमा यहाँ पर्दामा पाल्नु भएको गम्भीर दवाडीज्यूको एउटा गजललाई मैले उठान गर्दैछु। काजल नेउपाने मिसलाई देखिरहेको छु, नमस्ते, नमस्कार, कार्यक्रममा स्वागत छ। त्यसै गरी कार्यक्रममा स्पन्दनबाट हामीलाई निहाल्दै हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा भव्य स्वागत गर्दछु। त्यसै गरी राजेन्द्र गौताल सरले हामीलाई निहाल्दै हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत तथा नमन व्यक्त गर्न चाहेँ। त्यसै गरी भन्दै मैले सरको गजल उठान गरेँ। मुक्तक सुनाउन मिल्छ भन्दै हुनुहुन्छ, सुनाउन मिल्छ। हजुरले जोडिएर आफ्नै आवाजमा पनि वाचन गर्न सक्नुहुनेछ। यदि हजुरसँग समय अनुकूल छैन र प्रविधिले साथ नदिएको खण्डमा यता पठाउनु भयो भने हजुरको रचना मेरो आवाजमा पनि पक्कै पनि वाचन हुनेछ भन्ने पूर्ण जानकारी गराउँदै मैले गजल उठान गरेँ। गम्भीर दवाडीजीको धादिङदेखि प्राप्त भएको गजल छ। सधैँ घाम पानी तिमीसँग हाँस्नु, सधैँ घाम पानी तिमीसँग हाँसुन्, भयो प्यार ठानी तिमीसँग नाचुन्, भयो प्यार ठानी तिमीसँग नाचुन्। छ बाटो कालो तिमीले त हिँड्ने, छ बाटो कालो तिमीले त हिँड्ने, फुली फुल रानी तिमीसँग आउनु, फुली फुल रानी तिमीसँग आउनु। तिमी ज्ञान बाँड्दै धराभित्र आयौ, तिमी ज्ञान बाँड्दै धराभित्र आयौ, यहाँ दिव्य ज्ञान तिमीसँग जागुन्, यहाँ दिव्य ज्ञानी तिमीसँग जागुन्। स्वयं मूल मन्त्र विद्याभित्र तिम्रो, स्वयं मूल मन्त्र विद्याभित्र तिम्रो, मिलाएर छानी तिमीसँग साटुन्, मिलाएर छानी तिमीसँग साटुन, उषा झैँ उज्यालो बनी ज्योति सारा, उषा झैँ उज्यालो बनी ज्योति सारा, मिली जिन्दगानी तिमीसँग चालुन्, मिली जिन्दगानी तिमीसँग चालुन्, सधैँ घाम पानी तिमीसँग हाँसुन्, भयो प्यार ठानी तिमीसँग नाचुन्, भयो प्यार ठानी तिमीसँग नाचुन्। अत्यन्तै मिठो गजलको लागि हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछु गम्भीर दवाडी सरलाई। यसरी नै साथ समर्थन दिनुहुनेछ भन्ने पूर्ण आशाका साथमा हाम्रो पर्दामा पाल्नु भएको छ आदरणीय श्रेष्ठ रमेश बस्नेतज्यू। नमस्ते, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार हजुर, मैले एउटा मुक्तक सुनाउँछु भनेर यहाँ उपस्थित भएको छु।
हजुर हुन्छ, आफ्नो परिचयको साथमा मुक्तक वाचन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम रमेश बस्नेत। कहिले कसो मैले सल्यानी आवाज कार्यक्रम पनि सञ्चालन गर्ने गरेको छु र अहिले भने एउटा मुक्तक वाचन गर्न चाहेँ। अब सलाई बिना पनि दन दनी बल्नेछन्, तपाईँको दुश्मनहरू प्रगति देखेर जल्नेछन्, एकपछि अर्को सफलता अनि खुसी देखेर। अब सलाई बिना पनि दन दनी बल्नेछन्, तपाईँको दुश्मनहरू प्रगति देखेर जल्नेछन्, एकपछि अर्को सफलता अनि खुसी देखेर। चामल नपत्याउनेहरू आँगनमै ढल्नेछन्, चामल नपत्याउनेहरू आँगनमै ढल्नेछन्। यसै गरी अर्को एउटा मुक्तक रहेको छ। सधैँ तिम्रो लागि बोल्दा बोल्दै अन्तिम दिन भयो भने, तिम्रा यादहरूले पोल्दा पोल्दै अन्तिम दिन भयो भने, उसको भाग्यमै रहेनछु भनी मन बुझाउनु है प्रिय। सधैँ तिम्रो लागि बोल्दा बोल्दै अन्तिम दिन भयो भने, तिम्रा यादहरूले पोल्दा पोल्दै अन्तिम दिन भयो भने, उसको भाग्यमै रहेनछु भनी मन बुझाउनु है प्रिय। मनको कुरा खोल्दा नखोल्दै अन्तिम दिन भयो भने, मनको कुरा खोल्दा नखोल्दै अन्तिम दिन भयो भने। नमस्कार, धन्यवाद।
अत्यन्तै मार्मिक भावले लेख्नुभएको मुक्तक वाचन गर्नुभयो, हार्दिक आभार व्यक्त गर्दछु। यसरी कार्यक्रममा जोडिएर मिठो मुक्तक वाचन गरेर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा फेरि पनि हार्दिक आभार व्यक्त गर्दै हजुरको रचनाप्रति प्रतिक्रिया आएका छन्, प्रतिक्रियाप्रति सम्बोधन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
यहाँ बसेर मैले वाचन गरेको गजलमा कमेन्ट गर्नुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर कहाँदेखि जोडिनु भएको छ?
म अहिले चाहिँ अमेरिकादेखि जोडिएको हो, मेरो घर चाहिँ सल्यान हो।
हस्, धेरै प्रवासमा बसेर पनि यसरी जोडेर मिठो गजल के अरे मुक्तक वाचन गरिदिनु भयो, यहाँलाई फेरि पनि हार्दिक आभार व्यक्त गर्दै पर्दा पछाडि रहेर पनि यस्तै साथ समर्थन दिनुहुनेछ भन्ने पूर्ण आशा लिएका छौँ।
हजुर हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्रवासबाट रमेश सर, उहाँलाई फेरि पनि हार्दिक आभार व्यक्त गर्दै हाम्रो पर्दामा पाल्नु भएको छ स्पन्दन साहित्य प्रतिष्ठानबाट पक्कै पनि लोचन सर हुनुहुन्छ कि भन्ने मैले लागिरहेको छ। उहाँको अर्को आइडीबाट हामी जोडिन सकेका थिएनौँ। नमस्कार, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर नमस्ते, साहित्यिक अभिवादन। म लोचन पाण्डे, यति बेला भारतको मुम्बईबाट। म एउटा चाहिँ गजल चाहिँ सुनाउँछु बाँकी गजलबाट।
हजुर
पठाएको छु आभास तिमीलाई, पठाएको छु आभास तिमीलाई, देख्न चाहन्न उदास तिमीलाई, पठाएको छु आभास तिमीलाई, देख्न चाहन्न उदास तिमीलाई। मेरो पीडा, मेरो पीडा तिम्रो खुसी होइन र, मेरो पीडा तिम्रो खुसी होइन र, किन सम्झिन्छु खास तिमीलाई, देख्न चाहन्न उदास तिमीलाई। मौन बसमा पनि एक महानता छ, हुन दिन्न कहिले निराश तिमीलाई, किन सम्झिन्छु खास तिमीलाई। म यो दुनियाँमा रहौँला या नरहौँला, म यो दुनियाँमा रहौँला या नरहौँला, यो धरती अनि आकाश तिमीलाई, हुन दिन्न कहिले निराश तिमीलाई। मुटुमै मुटुमै राख्छु काँडा बनी डसे पनि, मुटुमै राख्छु काँडा बनी डसे पनि, लिने गर्छु म बनाएर सास तिमीलाई, यो धरती अनि आकाश तिमीलाई। दूरी बढाए नि ठिक छ, दूरी बढाए नि ठिकै छ, म के भनौँ, दूरी बढाए नि ठिक छ, म के भनौँ, राख्नेछु आफ्नै आसपास तिमीलाई, लिने गर्छु म बनाएर साथ तिमीलाई।
आँखा दुखे नि दुख्ला फरक पर्दैन, सधैँ सधैँ निहाल्छु एक तमास तिमीलाई। आँखा दुखे नि दुख्ला फरक पर्दैन, सधैँ निहाल्छु एक तमास तिमीलाई, राख्नेछु आफ्नै आसपास तिमीलाई। के फुलको थुङ्गा तिम्रो होइन र, के फुलको थुङ्गा तिम्रो होइन र, के फुलको थुङ्गा तिम्रो होइन र, यो पागलपनको अवकाश तिमीलाई, यो पागलपनको अवकाश तिमीलाई। दूरी बढाए नि ठिकै छ, म के भन्नु, राख्नेछु आफ्नै आसपास तिमीलाई, मुटुमै राख्छु काँडा बनी डसे पनि, लिने गर्छु बनाएर सास म तिमीलाई। म यो दुनियाँमा रहौँला या नरहौँला, यो धरती अनि आकाश तिमीलाई, मन बस्नुमा पनि एक महानता छ, हुन दिन्न कहिले निराश तिमीलाई। मेरो पीडा तिम्रो खुसी होइन र, किन सम्झिन्छु म खास तिमीलाई, पठाएको छु आवाज तिमीलाई, देख्न चाहन्न उदास तिमीलाई। के फुलको थुङ्गा तिम्रो होइन र, यो पागलपनको अवकाश तिमीलाई, यो पागलपनको अवकाश तिमीलाई। धन्यवाद।
अत्यन्तै मिठो गजल वाचनको लागि यहाँलाई फेरि पनि हार्दिक आभार व्यक्त गर्दै हजुरको रचना उप मिठो मिठो प्रतिक्रिया आएका छन्। प्रतिक्रिया उप सम्बोधन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हजुर, मेरो गजल सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण साधक मनमुटुहरूमा सहृदय आभार। यहाँ चाहिँ हुन मैले कसैको विरोध गर्न खोजे होइन। नेपालमा यस्तो चाहिँ गजलमा यस्तो चाहिँ कुराहरू चलाइएको छ हिजो आज कि बहरभन्दा अन्य चाहिँ बहर अलि लर्खरिएको कुराहरूमा चाहिँ त्यो गजलै हुँदैन भन्ने किसिमको, अनि त्यसलाई चाहिँ चारो बन्नुपर्छ भन्ने एउटा चाहिँ दबाबपूर्ण कुराहरू चलाएको छ नेपाली साहित्यमा। तर चाहिँ यो भनेका यो बहर बर्खरिएको अथवा बहर लर्खरिएको ठाउँमा चाहिँ गजल भएन भनेका कमेन्टहरू कलेक्सन हुँदैछन्। करिबन 2500 कमेन्टहरू कलेक्सन भइसकेका छन्। अझै 2500 कमेन्टहरू कलेक्सन हुनेछन्। उचित ठाउँमा कानुनी कारबाही हुनेछ। यो चाहिँ गजल भनेको चाहिँ एकाक्षरी काफिया, वाञ्छित काफिया, विस्तृत काफिया लगायत थुप्रै चाहिँ अविच्छिन्न काफिया थुप्रै ठाउँमा लेख्न सकिन्छ।
हुन्छ।
बहर बिनाको गजललाई स्वतन्त्र गजल भनिन्छ, चारो भन्न मिल्दैन। यो कसै चाहिँ एउटा चाहिँ पागल मान्छेले ल्याएको चाहिँ हो, यसलाई चाहिँ उचित ठाउँमा कारवाही हुनेछ।
उहाँले केही कुरा जानकारी गराउँदै हुनुहुन्थ्यो, तर हाम्रो प्रविधिले साथ दिएन, सम्भवतः उहाँ छुटिसक्नु भएको छ। पक्कै पनि हामी यो विषयमा फेरि पनि कुरा गर्ने नै छौँ भन्दै अहिले एउटा गजल के अरे मुक्तक उठान गर्न चाहन्छु। आदरणीय स्रष्टा राजेश राज गौडतालजीको मुक्तक रहेको छ। मुक्तक सुरु हुन्छ यसरी। मनमा बलेको आगो अनि आँखाबाट झर्न लागेको पानी छ। मनमा बलेको आगो अनि आँखाबाट झर्न लागेको पानी छ। लेख्नै नआउने मलाई वहा वहा र ताली बजेको सुन्ने बानी छ। सन्तानलाई छुट्टीपछि विदेश फर्किन हतार भएछ क्यारे यता। मनमा बलेको आगो अनि आँखाबाट झर्न लागेको पानी छ। लेख्नै नआउने मलाई वहा वहा र ताली बजेको सुन्ने बानी छ। सन्तानलाई छुट्टीपछि विदेश फर्किन हतार भएछ क्यारे यता। वृद्ध बामा वृद्धाश्रम जिम्मा लगाउने क्या दानी छ। वृद्ध बामा वृद्धाश्रम जिम्मा लगाउने क्या दानी छ। अत्यन्तै मार्मिक समय सान्दर्भिक मुक्तकको लागि आदरणीय स्रष्टा राजेश राज गौरतालजीलाई फेरि पनि हार्दिक आभार व्यक्त गर्दछु। मैले दाजु कृष्ण दाजु यति जोड्ने कोसिस गरेँ, हजुरलाई मिल्दै मिलेन, कनेक्सन फेल देखाउँछ, रिक्वेस्ट not accept भनेर देखाउँछ। दाजु के भयो के भयो? गौतौला हो, सरी सरी सर, गौतौला। त्यसै गरी यहाँ एउटा चारु प्राप्त भएको छ। चारु विधाहरूमा जे उल्लेख गरेर विधाको सम्बोधन गरेको हुन्छ, मैले त्यसलाई नै उच्चारण गरेर सम्बोधन गरिदिन्छु। चारु प्राप्त भएको छ भवानी पोखरेल सरको। उहाँको चारु सुरु हुन्छ यसरी। रित्ती सक्यो गाग्री अब भर्छौ के गरेर, रित्ती सक्यो गाग्री अब भर्छौ के गरेर, टाढा हुँदैछु म नजिक सर्छौ के गरेर, जाबो एउटा कुलो पनि तर्न नसक्नेले, जाबो एउटा कुलो पनि तर्न नसक्नेले, बिना ढुङ्गा महासागर तर्छौ के गरेर, रित्ती सक्यो गाग्रो अब भर्छौ के गरेर। भेटेदेखि मार्छु भन्छ हातमा खुडाली, भेटेदेखि मार्छु भन्छ हातमा खुडाली, भेटे उसको नजिक तिमी पर्छौ के गरेर, बिना डुङ्गा महासागर तर्छौ के गरेर। चढ्ने बेला जनतन चढिहाल्यौ रुखमा, चढ्ने बेला जनतन चढिहाल्यौ रुखमा, झर्ने बेला हाँगो भाँचियो झर्छौ के गरेर। भेटे उसको नजिक तिमी पर्छौ के गरेर। तिम्रो साथ नपाए म मर्छु भन्थ्यौ तिमी, तिम्रो साथ नपाए म मर्छु भन्थ्यौ तिमी, काल नाइ त फेरि तिमी मर्छौ के गरेर। रित्ती सकि गाग्री अब भर्छौ के गरेर। टाढा हुँदैछु म नजिक सर्छौ के गरेर, टाढा हुँदैछु म नजिक सर्छौ के गरेर। मिठो चारुको लागि हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछु। कृष्ण प्रसाद सरले मलाई अब प्रविधिले झर्को माने बहिनी, झर्को मानेको होइन सर, दाजु कहाँ झर्को मान्नु नि, अब प्रविधिले अलिकति साथ चाहिँ नदिएको हो। हामी त हजुरको कविता वाचनको लागि यहाँ कुरेर बसिरहेका थियौँ। चिसोमा तातो हुने मिठो लयमा कविता सुन्नको लागि कुरिरहेका थियौँ, तर प्रविधि मैत्री नै भएन। दाजुले कविता पठाउनु भएको रहेछ मञ्जुला छन्दमा। छन्द मलाई खासै वाचन आउँदैन, तर म कोसिस भने गर्नेछु। काव्य अघि भयो। काव्य लेखे शिल्पमा लेखनाथ डुल्दथे, त्यो चरी विलापको खास अर्थ बुझ्दथे। सार हुन्न समाजका काव्य गीत दर्पण, लेखनाथमा गर्यौ शब्द पुष्पार्पण। दाजु हजुरको कवितालाई मैले न्याय गर्न सक्दै सक्दिनँ, त्यसको लागि सुरुमै क्षमा प्रार्थी छु। जन्मिएर अर्चले पोखरा स्वादमा, जन्मिएर अर्चले पोखरा सोधाममा, कालिदास झैँ बन्यौ काव्यको प्रभातमा। लेखनाथमा थिए काव्यकारका गुण, लेखनाथमा गरौँ शब्द पुष्पार्पण। नाममा हलन्तको रोगको हटाउने, लेखनाथ हुन यहाँ भविष्य जो मिलाउने। दर्बिला र गर्बिला काव्य छन् समर्पण, लेखनाथमा गरौँ शब्द पुष्पार्पण। शैव भक्त झैँ थियो लेखनाथ अग्रज, हौ दिमागका तिमी श्रेष्ठ सन्त सर्जक। काव्य रागमा गयो दूरसम्म चिन्तन, लेखनाथमा गरौँ शब्द पुष्पार्पण। काव्य लेखी भाषेमा शोध साधना गर्यौ, काव्य भित्र भित्रका सूत्र पालना गर्यौ। स्वर्ण रत्न हौ तिमी काव्यका विभूषण, लेखनाथमा गरौँ शब्द पुष्पार्पण। लेखनाथमा गरौँ शब्द पुष्पार्पण। हृदयदेखि नै क्षमा मागेर वाचन गरे दाजु, मलाई त आउँदै आएन। त्यो चरी हो बहिनी, मलाई त आउँदै आएन, मलाई त्यसको लागि फेरि पनि क्षमा माग्दै मेरो नेटले धोका दिँदैछ, केही सुनिरहेको छैन भन्दै हुनुहुन्छ सम्झौता आशा सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। त्यसै गरी उषा गुरुङ दिज्यूलाई पनि मैले देखिरहेको छु कार्यक्रममा, उहाँलाई पनि स्वागत गर्दै कमल बगाले दाजुलाई पनि देखिरहेको छु, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्दछु। त्यसै गरी मानमती नाथ योगी म्यामलाई पनि देखिरहेको छु, उहाँलाई पनि हार्दिक स्वागत गर्दै मैले एउटा रचना मुक्तक देखेको थिएँ। मैले यहाँ मुक्तक एउटा भेटेको थिएँ, अघि देखेको थिएँ, त्यो वाचन गरौँ भनेको भेट्दै भेटिनँ। भवानी पोखरेल सरले एउटा मुक्तक पठाउनु भएको रहेछ। मुक्तक भन सानो अब हाम्रो पालो कहिले आउँछ, भन सानो अब हाम्रो पालो कहिले आउँछ, तिम्रो भाइ अनि मेरो सालो कहिले आउँछ, वर्षौंदेखि बसेको छु अँध्यारोमा बत्ती खोज्दै, वर्षौंदेखि बसेको छु अँध्यारोमा बत्ती खोज्दै, साँच्चै हाम्रो घरमा उज्यालो कहिले आउँछ, साँच्चै हाम्रो घरमा उज्यालो कहिले आउँछ। यो अन्तिम मुक्तकका साथै वाचनको साथसाथै आजको हाम्रो यस कार्यक्रमबाट मैले बिट लिने अनुमति माग्दै नेपाली भाषा साहित्यको संरक्षण, संबर्धन र विकासका लागि हाम्रो अभियान भन्ने मूल नाराका साथ स्थापना भएको सगरमाथा साहित्य प्रतिष्ठानको कार्यक्रम सगरमाथाको आवाज कार्यक्रमबाट म प्रस्तोता सङ्गीता खरेल बिदा लिन्छु। शुभरात्रि, शुभ साहित्य।